वाङ्गेल अनि हाम्रा वाङ्गेल प्रसङ्गको बुहारी आउनुहोस्। वाङ्गेललाई दोस्रो पुरस्कार हाम्रा अनुप सरले भेट गर्नुहुनेछ। नगद राशि 15,000को साथमा यो टोकन अफ लभ साथै प्रमाणपत्र।
सूचना अनि संस्कृति विभागका भारप्राप्त सभासद कैलाश थापाज्यूकोबाट हामी दोस्रो पुरस्कार भेट गर्यौँ। उहाँलाई धनराशि 15,000, प्रमाणपत्र, डमी चेक साथै टोकन अफ लभ स्मृति चिन्ह।
ओके, प्रसङ्गको श्रीमती तपाईँको नाम भनिदिनुहोस् न।
जिना राई।
जिना, कस्तो फिल भयो त तपाईँको हस्बेन्ड आइडल हुनुभएको छ?
आज एकदमै खुसी लागिरहेछ है। आज अब दादा यस्तो ठुलो उयोमा पुग्नुभयो है। जस्तै अब अनाथ आश्रमतिर गएर होइन, सबैलाई हेल्पहरू गर्ने सधैँ यस्तै भन्नुहुन्छ होइन।
Thank you so much. प्रसङ्गलाई ताली बजाउँछौँ हामी एकचोटि उहाँको सोचको लागि। उहाँले यो पाएको नगद राशि पनि म कुनै एउटा क्यान्सर पेसेन्टलाई दिन्छु भन्ने उहाँको सोच। प्रसङ्गलाई धेरै धेरै आशिष, शुभकामना, शुभेच्छा। अनि यसरी नै कार्निभल आइडल साङ्गीतिक टोलीद्वारा आयोजित कार्निभल आइडल 2022 का विजेता मिस्टर प्रसङ्ग राई, कङ्ग्रेचुलेसन्स।
साथसाथै दोस्रो पुरस्कार प्रापक वाङ्गेलज्यूलाई पनि हामी सम्पूर्ण पहाडवासीको तर्फबाट मुरी मुरी बधाई अनि उहाँको साङ्गीतिक यात्रा निरन्तर यसरी नै तपाईँहरूको सुआशिषले अघि बढिरहन्। साथसाथै यी सम्पूर्ण कन्टेस्टेन्टहरू उहाँहरूको साङ्गीतिक यात्रा अघि बढिरहन् भन्ने हामी सम्पूर्ण कार्निभल परिवारबाट शुभकामना अनि शुभेच्छा।
गुरुजीहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद। उहाँहरूले है अलिकति एउटा मञ्च दिने काम गरिरहनु भएको छ र अरू त भन्न चाहदिनँ है, अरू त सबै हजुरहरूलाई याद छ यो कुरो। र मैले चाहिँ के सोचेको छु भन्दाखेरि म जति पनि प्रोग्रामहरू गरेर एउटा क्यान्सर पीडित नानीलाई अनि जति पनि उनीहरूको आमा बाउ छैन उहाँहरूलाई, र यो राशि चाहिँ म आफूसँग राख्दिनँ। यो कुरा मैले पहिले नै वचन दिइसकेको थिएँ। यो राशि चाहिँ म सबैलाई नै बाँड्छु है, आफू पढेको स्कुलमा गएर केही सानोभन्दा सानो दिन चाहन्छु। धन्यवाद। फेरि पढाइको क्षेत्रमा त म त्यस्तो निपुण थिइनँ है, र साह्रै अब भन्नुपर्दाखेरि साह्रै भुइँदो पनि थिइनँ। मैले दुईवटा स्कुलबाट शिक्षा लिएको है, एउटा लाप्दा जुनियर भन्नुहुन्छ, उहाँ लाप्दामा हुनुहुन्छ स्कुल, अनि उहाँ सरहरू पनि आउनुभएको छ, र अर्को अगमसिंह गिरी निम्न उच्चतर विद्यालयबाट मैले शिक्षा हासिल गरेँ।